बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना। आया है लेकर झूमती बहारें, रिमझिम बरसती स्नेह की फुहारें, रंग निराला है रूप सलोना, दिल चाहे उससे जुदा कब न होना। अब ना इंतजार कर, बैठना हिम्मत हार कर, प्रभु का तू दीदार कर ले मेरे मना। शिव बाबा को याद कर, जी भर उसको प्यार कर, सांसों को आबाद कर ले मेरे मना। सांसों को आबाद कर ले मेरे मना। सा नि सा गा सा गा मा पा सा नि दा पा दा मा गा सा मा रे नि दा दा नि रे सा नि मा पा नि सा गा मा पा। यादों की लहरों में जो लहराए, एक अलौकिक सुख वो पाए। शूली को कांटा कर दे, कांटे को जूही, पर्वत को राई कर दे, राई को रूई। दिल ही दिल में बात।
ओम शान्ति। मीठे प्यारे बाबाको आजको महावाक्य रहेको छ। मिति 2077 साल कार्तिक 11 गते मंगलबार, तदनुसार 27/10/2020 को। प्यारे बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। यस पुरानो दुनियाँलाई भुलेर आफ्नो प्यारो घर र नयाँ दुनियाँलाई याद गर। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे, भिन्न भिन्न युक्तिहरू सामुन्ने राखेर यादको यात्रामा रहने गर। हामी बच्चाहरूले बाबाको यादमा रहने क्रममा भिन्न भिन्न युक्तिहरू अपनाउनु छ, जुन बाबाले हामीलाई दिनानुदिन बताउँदै जानुहुन्छ। बाबा बताउनुहुन्छ कि यस पुरानो दुनियाँलाई भुलेर आफ्नो घर र साथै नयाँ आफ्नो राजधानीलाई याद गर्नु छ। बाबा हामीलाई प्रश्नमा सोध्नुहुन्छ, कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? कुन चाहिँ कर्म अथवा पुरुषार्थ अहिले नै चल्छ, सारा कल्पमा होइन? उत्तरमा बाबा बताउनुहुन्छ, यादको यात्रामा रहेर आत्मालाई पावन बनाउने पुरुषार्थ सारा दुनियाँलाई पतितबाट पावन बनाउने कर्म सारा कल्पमा केवल यसै संगमको समयमा चल्छ। यो कर्म हर कल्प दोहोरिन्छ। तिमी बच्चाहरूले यस अनादि अविनाशी ड्रामाको अद्भुत रहस्यलाई बुझेका छौ। बाबा हामीलाई प्रश्न उत्तरमा बताउनुहुन्छ, अहिलेकै समयमा विशेष यो संगम युगको समयमा नै हामीबाट यस्तो कर्म, यस्तो पुरुषार्थ अहिले चल्छ जुन सारा कल्पमा चल्दैन। र त्यो कर्म, त्यो पुरुषार्थ हो आत्मालाई पावन बनाउने पुरुषार्थ। त्यो विधि बाबाले बताउनु भएको छ, यादको यात्रामा रहेर, विशेष यादको यात्रामा रहेर नै आफू स्वयंलाई हामी जति पवित्र बनाउँछौँ, पावन बनाउँछौँ, त्यस आधारमा हामी आत्मा नयाँ राजधानीमा सतोप्रधान त्यो पद, त्यो शरीर हामीलाई त्यहाँ प्राप्त हुन्छ। जुन पुरुषार्थ अहिलेकै समयमा हामी बच्चाहरूले गरिरहेको छौँ र यही कर्म, यही पुरुषार्थ नै कल्प कल्प दोहोरिने गर्छ। यही अविनाशी जुन अनादि ड्रामाको ज्ञान बाबाले हामी बच्चाहरूलाई दिनुभएको छ, जुन ज्ञानलाई मनन गर्दै हामी एक बाबाको यादमा रहेर आफू स्वयंलाई पावन बनाउँदैछौँ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। त्यसैले रुहानी बच्चाहरूलाई देही अभिमानी या रुहानी अवस्थामा निश्चय बुद्धि भएर बस्नु वा सुन्नुपर्छ। हामी बच्चाहरूलाई बाबाले आत्मिक दृष्टि राखेर विशेष हामी आत्माहरूलाई यो शिक्षा दिँदै हुनुहुन्छ, सम्झाउँदै हुनुहुन्छ भने हामी आत्माले पनि यहाँ रहँदा यस ज्ञान मुरली सुन्ने क्रममा स्वयंलाई आत्मा निश्चय गर्नु छ र त्यस अनुसार बाबाको महावाक्य सुन्नु छ। बाबाले सम्झाउनु भएको छ, आत्माले नै सुन्छ यी अङ्गहरूद्वारा, यो पक्का याद गरिराख। सद्गति र दुर्गतिको यो चक्र त हरेकको बुद्धिमा रहनु नै पर्छ। यसमा ज्ञान र भक्ति सबै आउँछ। हेर्दा डुल्दा बुद्धिमा यो ज्ञान रहोस्। ज्ञान र भक्ति, दुःख र सुख, दिन र रातको खेल कसरी चल्छ? हामीले 84 को पाठ खेल्छौँ, बाबालाई याद छ, त्यसैले बच्चाहरूलाई पनि यादमा रहने पुरुषार्थ गराउनुहुन्छ। जुन कुराको स्मृति हामी बच्चाहरूलाई थिएन, यो बेहदको ड्रामाको ज्ञानको स्मृति अहिले बाबाले हामीलाई दिलाउँदै हुनुहुन्छ। जसअनुसार त्यो ज्ञानको स्मृति गर्दै हामी बच्चाहरूले यादमा रहने पुरुषार्थ गर्नु छ। यसबाट तिम्रो विकर्म पनि विनाश हुन्छ र तिमीले राज्य पनि पाउँछौ। जानेका छौ यो पुरानो दुनियाँ त अब समाप्त हुनु छ। जसरी कुनै पुरानो घर छ र नयाँ बनाउँछन् भने भित्र निश्चय हुन्छ, अब हामी नयाँ घरमा जान्छौँ। फेरि घर बन्नमा कहिले वर्ष 2 वर्ष लाग्छ।
जसरी नयाँ दिल्लीमा सरकारी भवन आदि बनाउँदा अवश्य सरकारले भन्छ हामी ट्रान्सफर भएर नयाँ दिल्लीमा जान्छौँ। तिमी बच्चाहरूलाई थाहा छ यो सारा बेहदको दुनियाँ पुरानो छ। अहिले हामीलाई यो पनि थाहा भएको छ कि सारा दुनियाँ जहाँ अहिले हामी बच्चाहरू छौँ, सारा जगत अहिले छन्, यो दुनियाँ अहिले बेहद रूपमा पुरानो भइसकेको छ। जुन अब नयाँ दुनियाँको स्थापना गर्नको लागि नै बाबा यस धरामा आउनुभएको छ र हामी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, लायक बनाउँदै हुनुहुन्छ। त्यसअनुसार हाम्रो बुद्धिमा यो पनि छ कि अब हामी नयाँ दुनियाँमा जाँदैछौँ। अब जानु छ नयाँ दुनियाँमा। बाबा युक्तिहरू बताउनुहुन्छ। यस्ता यस्ता युक्तिबाट बुद्धिलाई यादको यात्रामा लगाउनु छ। हामी अब घर जानु छ, त्यसैले स्वीट होमलाई याद गर्नु छ, जसको लागि मनुष्यले टाउको दुखाउँछन्। यो पनि प्यारा बच्चाहरूलाई सम्झाइएको छ, यो दुःखधाम अब समाप्त हुनु छ। हुन त तिमी यहाँ रहेका छौ, तर यो पुरानो दुनियाँ मन पर्दैन। हामीलाई फेरि नयाँ दुनियाँमा जानु छ। अगाडि कुनै चित्र नभए पनि तिमीले सम्झन्छौ अब पुरानो दुनियाँको अन्त्य हुँदैछ, अब हामी नयाँ दुनियाँमा जान्छौँ। भक्ति मार्गका त कति चित्र छन्, त्यसको तुलनामा तिम्रा त धेरै कम छन्। दुनियाँमा भक्तिमा पूजन गर्ने क्रममा भक्तिको अनेक चित्रहरू त्यहाँ देख्न सक्छौँ हामी, तर त्यसको तुलनामा यहाँ ज्ञानको चित्रहरू धेरै कम छ, तर एकदम सारयुक्त चित्रहरू हामी बाबाको बच्चाहरूलाई बाबाले विशेष तयार पारेर दिनुभएको छ, जुन देख्न साथ हामीलाई ज्ञानको स्मृति आउने गर्छ। तिम्रा यी ज्ञान मार्गका चित्र हुन् र ती सबै भक्ति मार्गका हुन्। चित्रमा नै सारा भक्ति हुन्छ। अब तिम्रो त हो वास्तविक चित्र, त्यसैले तिमीले सम्झाउन सक्छौ गलत के हो, सही के हो। बाबालाई भनिन्छ नै ज्ञान सागर। तिमीलाई यो ज्ञान छ, तिमीलाई थाहा छ हामीले सारा कल्पमा कति जन्म लिएका छौँ, यो चक्र कसरी फिर्छ। तिमीलाई निरन्तर बाबाको याद र यस ज्ञानमा रहनु छ। बाबाले तिमीलाई सारा रचयिता र रचनाको ज्ञान दिनुहुन्छ, त्यसैले बाबाको पनि याद रहन्छ। बाबा विशेष भन्दै हुनुहुन्छ, अहिले सारा कल्पमा एकचोटि बाबा आएर हामीलाई यो ज्ञान दिनुभएको छ भने अहिलेको समयमा विशेष यो पुरुषोत्तम सङ्गम युगको समयमा एक बाबाको याद र ज्ञान नै हाम्रो बुद्धिमा सदैव हुनुपर्छ। बाबाले सम्झाउनु भएको छ, म तिम्रो बाबा टिचर सद्गुरु हुँ, तिमीले केवल यो सम्झाऊ। बाबा भन्नुहुन्छ तिमीले मलाई पतित पावन मुक्तिदाता गाइड भन्छौ नि, कहाँको गाइड? शान्तिधाम मुक्तिधामको। त्यहाँसम्म बाबाले लिएर गएर छोड्नुहुन्छ। बच्चाहरूलाई पढाएर सिकाएर फूल बनाएर घर लगेर छोड्नुहुन्छ। बाबा सिवाय त अरू कसैले लिएर जान सक्दैन। हुन त कोही जति नै तत्त्वज्ञानी वा ब्रह्मज्ञानी होस्, उनीहरूले सम्झन्छन् हामी ब्रह्ममा लीन हुन्छौँ। तिम्रो बुद्धिमा छ शान्तिधाम त हाम्रो घर हो, त्यहाँ गएर फेरि हामी नयाँ दुनियाँमा सबैभन्दा पहिला आउनेछौँ। उनीहरू सबै पछि आउँछन्। तिमीलाई थाहा छ कसरी सबै धर्म नम्बरवार आउँछन्। सत्ययुग त्रेतामा कसको राज्य हुन्छ, उनीहरूको धर्मशास्त्र के हो? सूर्यवंशी चन्द्रवंशीको त एउटै शास्त्र छ, तर त्यो गीता कुनै वास्तविक होइन, किनकि तिमीलाई जुन ज्ञान मिल्छ त्यो त यहाँ नै समाप्त हुन्छ।
विशेष अहिले बाबाले हामी बच्चाहरूलाई जुन ज्ञान सुनाउँदै हुनुहुन्छ, जसको नै नाम प्रख्यात रहेको छ श्रीमद् भागवत गीता भनेर, जुन गीता नै विशेष सूर्यवंशी चन्द्रवंशी राज्य स्थापना गर्नको लागि बाबाले गाउनुभएको ज्ञानको गीतको शास्त्र हो, जसलाई गीता भनेर गायन गरिन्छ। तर त्यहाँ वास्तविक रूपमा कुनै गीता ज्ञान भने हुँदैन। जब सतयुग नयाँ दुनियाँ हुन्छ, सतयुग त्रेता युगभरिसम्म कुनै ज्ञानको आवश्यकता त्यहाँ पर्दैन, किनकि त्यहाँ हामी प्रारब्ध पाइरहेको हुन्छौँ। जुन ज्ञान अहिले हामीलाई मिलिरहेको छ यो यहीँ नै समाप्त भएर जान्छ, मात्रै संस्कार हामी आफ्नो साथमा, प्रारब्ध आफ्नो साथमा लिएर जान्छौँ। त्यहाँ कुनै शास्त्र हुँदैन। द्वापरदेखि जुन धर्म आउँछन् उनीहरूका शास्त्र कायम छन्, चल्दै आइरहेका छन्। अब फेरि एक धर्मको स्थापना हुन्छ अनि बाँकी सबैको विनाश भएर जान्छ। भनिरहन्छन् एक राज्य, एक धर्म, एक भाषा, एक मत होस्। त्यो त एकद्वारा नै स्थापना हुन सक्छ। तिमी बच्चाहरूको बुद्धिमा सत्ययुगदेखि लिएर कलियुग अन्त्यसम्मको सारा ज्ञान छ। बाबा भन्नुहुन्छ अब पावन बन्नको लागि पुरुषार्थ गर। आधा कल्प लागेको छ तिमीलाई पतित बन्नमा। वास्तवमा सारा कल्प नै भनौँ यो यादको यात्रा त तिमीले अहिले नै सिक्छौ। विशेष रूपमा सबैभन्दा सुरुवातमा जति हामी सत्व प्रधान थियौँ, बिस्तारै बिस्तारै सत्व रजो तमो हुँदाहुँदै अति तमो प्रधान अवस्थामा आएको छौँ। आधा कल्प साथै बाबा भन्नुहुन्छ भनौँ कल्पभरि नै एक कल्प नै पुरा लागेको छ, सारा कल्प नै भनौँ लागेको छ हामी आत्मा पावनबाट पतित बनेको। भने बाबा भन्नुहुन्छ अबको समय रहेको छ पतितबाट फेरि पावन बन्नको लागि। र जुन शिक्षा अहिले बाबा हामीलाई दिँदै हुनुहुन्छ यसैको बलद्वारा, आधारद्वारा नै हामी फेरि पनि आफ्नो सत्वप्रधान स्थितिलाई प्राप्त गर्न सक्छौँ। बाबा बताउनुहुन्छ देवताहरू पतितबाट पावन हुने पुरुषार्थ गर्दैनन्। उनीहरूले पहिला राजयोग सिकेर यहाँबाट पावन भएर जान्छन्। त्यसलाई सुखधाम भनिन्छ। तिमीलाई थाहा छ सारा कल्पमा केवल अहिले नै हामीले यादको यात्राको पुरुषार्थ गर्छौँ। फेरि यही पुरुषार्थ अथवा जुन कर्म चल्छ पतित दुनियाँलाई पावन बनाउनको लागि फेरि कल्पपछि दोहोरिन्छ। चक्र त अवश्य लगाउँछन् नि। तिम्रो बुद्धिमा यी सबै कुरा छन्। यो नाटक हो। सबै आत्माहरू पार्टधारी हुन् जसमा अविनाशी पार्ट भरिएको छ। जसरी त्यो ड्रामा चलिरहन्छ तर त्यो फिल्म खिएर पुरानो हुन्छ। यो हो अविनाशी। यो पनि आश्चर्य हो। कति सानो आत्मामा सारा पार्ट भरिएको छ। बाबाले तिमीलाई कति गहन गहन महीन कुरा सम्झाउनुहुन्छ। अहिले कसैले सुन्यो भने भन्छ यो त धेरै आश्चर्यजनक कुरा सम्झाउनुहुन्छ। आत्मा के हो त्यो अहिले बुझे। शरीरलाई त सबैले जानेका छन्। डाक्टरहरूले त मनुष्यको मुटुलाई पनि बाहिर निकालेर फेरि राखिदिन्छन्, तर आत्माको बारेमा कसैलाई थाहा छैन। आत्मा पतितबाट पावन कसरी बन्छ यो पनि कसैले जान्दैन। विशेष शरीरको भनौँ वा भौतिक जति पनि कुराहरू रहेको छ, यो सबै कुराहरूको ज्ञान त दुनियाँमा हरेकलाई छ, तर विशेष रूपमा आत्मिक स्थिति अर्थात् हामी स्वयं आत्माको स्थिति कस्तो हुनुपर्ने हो, आत्मा स्वयं हामी कस्तो रहेको छौँ, यसको बारेमा विशेष आत्माको बारेमा भने कसैलाई ज्ञान दुनियाँमा छैन। पतित आत्मा, पावन आत्मा, महान आत्मा भन्छन् नि। सबैले पुकार्छन् पनि, हे पतित पावन आएर मलाई पावन बनाउनुहोस्।
तर आत्मा कसरी पावन बन्छ? यसको लागि अविनाशी सर्जन चाहिन्छ। जसरी शरीरमा कुनै बिमारी लाग्छ तब जुन शरीरको बिमारीलाई हटाउनको लागि कोही डाक्टरको आवश्यक पर्छ भने त्यस्तै आत्मा हामी अविनाशी, यस आत्मालाई जब बिमारी लाग्छ या भनौँ पतित अवस्थामा जब आत्मा आउँछ भने त्यस अवस्थालाई फेरि पनि पावन अवस्थामा परिवर्तन गर्न, आत्माको इलाज गर्न, उपचार गर्नको लागि अवश्य पनि अविनाशी आत्माको अविनाशी सर्जन आवश्यक पर्न जान्छ। आत्माले उहाँलाई पुकार्छन् जो पुनर्जन्म रहित हुनुहुन्छ। आत्मालाई पवित्र बनाउने दवाई उहाँकै पासमा छ। त्यसैले तिमी बच्चाहरूको खुसीमा रोमाञ्च खडा हुनुपर्छ। भगवानले पढाउनुहुन्छ, अवश्य तिमीलाई भगवान भगवती बनाउनुहुन्छ। भक्ति मार्गमा यी लक्ष्मी नारायणलाई भगवान भगवती नै भनिन्छ। त्यसैले यथा राजा रानी तथा प्रजा हुन्छन् नि। आफू समान पवित्र पनि बनाउनु छ, ज्ञान सागर पनि बनाउनुहुन्छ, फेरि आफूभन्दा पनि ठूलो विश्वको मालिक बनाउनुहुन्छ। पवित्र अपवित्रको पूर्ण पाठ तिमीले खेल्नुपर्छ। तिमीलाई थाहा छ बाबा आउनुभएको छ फेरि आदि सनातन देवी देवता धर्म स्थापना गर्न, जसको लागि भनिन्छ यो धर्म प्राय लोप भएको छ। त्यसलाई वरको वृक्षसँग नै तुलना गरिएको छ। हाँगाहरू धेरै निस्कन्छन्, मूल छैन। जसरी वरको वृक्षको हाँगाहरू अनेक हुन्छ, जुन हाँगाको मुनि जब जरा बिस्तारै भुइँमा खस्न जान्छ भने त्यसबाट फेरि अर्को वृक्ष निस्किन्छ, तर त्यसमा थाहा हुँदैन कि मूल वृक्ष भने कुन हो भनेर। त्यस्तै बाबा वरको वृक्षसँग तुलना गर्दै हामीलाई ज्ञान दिनुहुन्छ कि आदि सनातन देवी देवता धर्म जुन सबैभन्दा मूल धर्म रहेको थियो हाम्रो, त्यो नै अहिले प्राय लोप भएको छ। हरेक आत्माले त्यो सत्य धर्मलाई बिर्सिसकेका छन्। यहाँ पनि कति धर्मका हाँगाहरू निस्किएका छन्, जग देवता धर्म छैन, प्राय लोप भएको छ। बाबा भन्नुहुन्छ त्यो धर्म छ तर धर्मको नाम फेरिदिएका छन्। पवित्र नभएकाले आफूलाई देवता भन्न सक्दैनन्, नभएपछि त बाबा आएर रचना रच्नुहुन्छ नि। तिमीलाई अहिले थाहा छ हामी पवित्र देवता थियौँ, अहिले पतित बनेका छौँ। हर चीज यस्तो हुन्छ, तिमी बच्चाहरूले यो भुल्नु हुँदैन। पहिलो मुख्य लक्ष्य हो बाबालाई याद गर्ने, जसबाटै पावन बन्नु छ। भन्न त सबैले यस्तै भन्छन्, हामीलाई पावन बनाउनुहोस्। यसो भन्दैनन्, हामीलाई राजा रानी बनाउनुहोस्। त्यसैले तिमी बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। तिमीलाई थाहा छ हामी त भगवानका बच्चाहरू हौँ, अहिले हामीलाई अवश्य वर्षा मिल्नुपर्छ। भगवानको सन्तान भएको नाताले अवश्य पनि सत्य परिचय हामीलाई दिँदै बाबाले हामीलाई बेहदको वर्षा, बेहदको हकदार, हामीलाई त्यो बेहदको अधिकारी बनाउँदै हुनुहुन्छ। जुन वर्षाको अधिकारी बन्नुको कारणले नै हामी विशेष भगवान समान भगवान भगवती भोलिको दिनमा बन्छौँ। कल्प कल्प यो पाठ खेलेका छौँ। वृक्ष बढ्दै जान्छ। बाबाले चित्रमा पनि सम्झाउनु भएको छ। यो हो सद्गतिको चित्र। तिमीले मौखिक पनि सम्झाउँछौ, चित्रमा पनि सम्झाउँछौ। तिम्रा यी चित्रमा सृष्टिको आदि मध्य अन्त्यको रहस्य आउँछ। बच्चाहरू जो सेवाधारी छन् आफू समान बनाउँदै जान्छन्। पढेर पढाउने कोसिस गर्नुपर्छ। जति धेरै पढ्छौ त्यति उच्च पद पाउँछौ। बाबा भन्नुहुन्छ मैले तदबीर अर्थात् पुरुषार्थ त गराउँछु, तर तकदीर पनि हुनु पर्यो नि। हरेकले ड्रामा अनुसार पुरुषार्थ गरिरहन्छन्, हरेकले पुरुषार्थ अवश्य गरिरहन्छन्, तर बाबा बताउनुहुन्छ ड्रामा अनुसार जो जसको भाग्यमा छ त्यो अनुसार नै हरेक आत्माले पुरुषार्थ गरिरहेका छन्। ड्रामाको रहस्य पनि बाबाले सम्झाउनु भएको छ। बाबा बाबा पनि हुनुहुन्छ, टीचर पनि हुनुहुन्छ, साथै लिएर जाने सच्चा सच्चा सद्गुरु पनि हुनुहुन्छ। उहाँ बाबा अकाल मूर्त हुनुहुन्छ। आत्माको यो तख्त हो नि, जसद्वारा यो पाठ खेल्नु हुन्छ। बाबालाई पनि पाठ खेल्न, सद्गति गर्नको लागि तख्त चाहिन्छ नि। स्वयं भगवानलाई पनि शरीर बिना कुनै पनि पाठ खेल्न त्यो मुस्किल हुन जान्छ, गाह्रो हुन जान्छ। त्यसैले विशेष स्वयं भगवान शिव बाबा आएर यस धरामा एक रथको आधार लिएर यस धरामा आएर त्यो पाठ खेल्नुहुन्छ, कल्याणकारी पाठ, जस शरीरलाई नै भनिन्छ अविनाशी तख्त, जुन विशेष बाबाले हामी बच्चाहरूको लागि धारण गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, मलाई साधारण तनमा नै आउनु छ, आडम्बर केही पनि राख्न सक्दिन। ती गुरुहरूका अनुयायीले त गुरुको लागि सुनको सिंहासन, महल आदि बनाउँछन्। तिमीले के बनाउँछौ? तिमी बच्चाहरू पनि हौ, विद्यार्थी पनि हौ। त्यसैले तिमीले उहाँको लागि के गर्छौ, कहाँ बनाउँछौ? यी त साधारण छन्। बच्चाहरूलाई यो पनि सम्झाउनुहुन्छ, वेश्याहरूको सेवा गर, गरिबको पनि उद्धार गर्नु छ। बच्चाहरूले कोसिस पनि गर्छन्, बनारसमा पनि गएका छन्। उनीहरूलाई तिमीले उठायो भने भन्छन्, वाह, बीके अर्थात् ब्रह्मकुमार कुमारीको त कमाल छ। वेश्याहरूलाई पनि यो ज्ञान दिन्छन्। उनीहरूलाई पनि सम्झाउनु छ, अब तपाईँ यो धन्दा छोडेर शिवालयको मालिक बन्नुहोस्, यो ज्ञान सिकेर फेरि सिकाउनुहोस्। वेश्याहरूले पनि अरूलाई सिकाउन सक्छन्। सिकेर होसियार भएर गए भने फेरि आफ्ना अफिसरहरूलाई पनि सम्झाउनेछन्। हलमा चित्र आदि राखेर बसेर सम्झायो भने सबैले भन्छन्, वाह, वेश्याहरूलाई शिवालय निवासी बनाउनको लागि यी बीके निमित्त बनेका छन्। बच्चाहरूलाई सेवाको लागि विचार चल्नुपर्छ। अति कल्याणकारी शिव बाबा जो हरेक आत्मामाथि दयाभाव राख्नुहुन्छ। बाबा हामीलाई यो शिक्षा दिनुहुन्छ कि हरेक आत्मा जतिसुकै नीच स्थितिमा भए तापनि, दुनियाँमा जतिसुकै विकार विकृतिमा फसेको भए तापनि उनीहरूको पनि उद्धार गर्नु छ। तब नै बाबाको र ब्रह्मकुमार कुमारीहरूको नाम प्रसिद्ध हुनेछ। तिमीमाथि धेरै जिम्मेवारी छ। अहिल्या, कुब्जाहरू, भिलनीहरू, गणिकाहरू, यी सबैको उद्धार गर्नु छ। गायन पनि छ, साधुहरूको पनि उद्धार गर्नुभयो। यो त सम्झन्छौ, साधुहरूको उद्धार हुन्छ अन्त्यमा। अहिले उनीहरू तिम्रा बने भने भक्ति मार्ग नै सारा समाप्त भएर जान्छ, क्रान्ति हुन्छ। सन्यासीहरूले आफ्नो आश्रम छोडिदिन्छन्, भन्छन् हामीले हार खायौँ। यो अन्त्यमा हुन्छ। यो गतिविधि अवश्य पनि अन्त्यमा हुनेछ। अर्थात् विशेष रूपमा सन्यासीहरूले पनि आफ्नो जुन अधुरो ज्ञान रहेको छ त्यसलाई छोडेर विशेष अविनाशी ज्ञान प्राप्त गर्न बाबाको समक्ष अवश्य आउनेछन्। हरेकले हार खानेछन्, तर त्यो अवश्य पनि अन्त्यमा हुनेछ, किनकि अगाडि नै भयो भने भक्ति मार्ग नै सबै समाप्त हुन्छ। बाबाले निर्देशन दिइरहनुहुन्छ, यसो यसो गर। बाबा त कहीँ बाहिर जान सक्नुहुन्न। बाबा भन्नुहुन्छ बच्चाहरूसँग गएर सिक।
सम्झाउने युक्ति त सबै बच्चाहरूलाई बताइरहनुहुन्छ। यस्तो कार्य गरेर देखाऊ जसद्वारा मनुष्यको मुखबाट वाह वाह निस्कियोस्। गायन पनि छ, शक्तिहरूमा ज्ञान बाण भगवानले भर्नु भएको थियो। यी हुन् ज्ञान बाण। तिमीलाई थाहा छ, यो बाणले तिमीलाई यस दुनियाँबाट त्यस दुनियाँमा लिएर जान्छ। यो ज्ञानको आधारद्वारा नै हामी आत्मा यो पुरानो दुनियाँबाट फेरि पुनः आफ्नो नयाँ दुनियाँमा जाँदैछौँ। त्यसैले तिमी बच्चाहरू धेरै विशाल बुद्धि बन्नु छ। एक ठाउँमा पनि तिम्रो नाम भयो, सरकारलाई थाहा भयो भने फेरि धेरै प्रभाव निस्कन्छ। एक ठाउँबाट कोही राम्रा 5-7 अफिसरहरू निस्किए भने उनीहरूले अखबारमा लेख्न लाग्छन्, भन्छन् यी बीकेले वेश्याहरूलाई पनि उनीहरूको धन्दा छुटाएर शिवालयको मालिक बनाउँछन्। धेरै वाह वाह निस्कन्छ। धन आदि सबै उनीहरूले लिएर आउनेछन्। तिमीले धन के गर्छौ? त्यसबाट तिमीले ठूलो ठूलो सेन्टर खोल्छौ, पैसाबाट चित्र आदि बनाउँछन्। मनुष्यले देखेर धेरै आश्चर्य खान्छन्, भन्छन् पहिला पहिला त तिमीलाई पुरस्कार दिनुपर्छ। गभर्मेन्ट हाउसमा पनि तिम्रा चित्र लिएर जान्छन्। यिनीहरूमा धेरै आकर्षित हुन्छन्। दिलमा चाहना हुनुपर्छ, मनुष्यलाई देवता कसरी बनाऊ। यो त जानेका छौ, जसले कल्प पहिला लिएका छन् उनीहरूले नै लिन्छन्। जो आत्माले कल्प अगाडि बाबाको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेको थियो र आफू आत्मालाई पवित्र बनाएको थियो, त्यही आत्माले अहिलेको समयमा पनि त्यो ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर स्वयंलाई पवित्र बनाइरहेका छन्। यति धेरै धन आदि सबै कुरा छोड्नमा मेहनत छ। यी बाबाले बताउँछन्, मेरो आफ्नो घरबार, मित्र सम्बन्धी आदि केही पनि छैन, मलाई के याद रहोस्? शिव बाबा र तिमी बच्चाहरू सिवाय कोही छैन। सबै कुरा एक्सचेन्ज गरिदिए, बाँकी बुद्धि कहाँ जाओस्? बाबालाई रथ दिएको छु, जस्तो तिमी त्यस्तै मैले पनि पढिरहेको छु। केवल रथ बाबालाई लोनमा दिएको छु। स्वयं ब्रह्मा बाबा पनि आफ्नो अनुभव हामी बच्चाहरूलाई बताउनुहुन्छ कि जसरी हरेक कुरा घरबारदेखि लिएर मित्र सम्बन्धी धन दौलत सबै कुरा बाबाले शिव बाबाको यज्ञमा अर्पण गरेर आफू भोलिको दिनमा भविष्य उच्च पद प्राप्त गर्नको लागि त्यो पुरुषार्थ गर्नुभयो। त्यसको बदलामा विशेष उच्च पद आफूले पाउने त्यो निश्चय राख्नुभयो भने त्यस्तै हामी बच्चाहरूले पनि त्यो कुरालाई बुद्धिमा राखेर हरेक कुरा जति पनि वस्तु वैभव आफ्नो पासमा छ त्यो सबै बाबाको हो भन्ने सम्झिन्छौँ र विशेष आफ्नो एक शिव बाबा हुनुहुन्छ भनेर याद राख्छौँ भने नै हाम्रो सच्चा पुरुषार्थ ब्रह्मा बाबा समान हुन जान्छ। बाबा स्वयं पनि बताउनुहुन्छ, अर्थात् ब्रह्मा बाबाले बताउनुभयो कि स्वयं ब्रह्मा बाबाले पनि बच्चाहरू समान पढिरहनु भएको थियो र त्यो पुरुषार्थ गरिरहनु भएको थियो। केवल अन्तर थियो कि उहाँको स्वयंको शरीर शिव बाबालाई अर्पण गर्नुभएको थियो, लोनमा दिनुभएको थियो। तिमीलाई थाहा छ, हामीले पुरुषार्थ गरिरहेका छौँ सूर्यवंशी घरानामा सबैभन्दा पहिला आउनको लागि। यो हो नै नरबाट नारायण बन्ने कथा। तेस्रो नेत्र आत्मालाई मिल्छ। हामी आत्माले पढेर ज्ञान सुनेर देवता बनिरहेका छौँ, फेरि राजाहरूको राजा बन्छौँ। शिव बाबा भन्नुहुन्छ, मैले तिमीलाई डबल सिरताज बनाउँछु। तिम्रो बुद्धि अहिले कति खुलेको छ, ड्रामा अनुसार कल्प पहिला जस्तै।
अब यादको यात्रामा पनि रहनु छ, सृष्टि चक्रलाई पनि याद गर्नु छ, पुरानो दुनियाँलाई बुद्धिद्वारा भुल्नु छ। बेहदको मालिक बनाउनको लागि बेहदको बाबा आएर हामी बच्चाहरूलाई यति प्यारले सम्झाउँदै हुनुहुन्छ भने हाम्रो पनि त्यो जिम्मेवारी रहेको छ आफ्नो लक्ष्यलाई अगाडि राखेर सदैव पुरुषार्थमा तत्पर रहने। त्यसैले बाबा भन्नुहुन्छ विशेष उच्चभन्दा उच्च पद प्राप्तिको लागि आफ्नो बुद्धिद्वारा पुरानो दुनियाँलाई भुल्नु छ, आफ्नो यो पुरानो शरीरलाई भुल्नु छ, तब मात्रै हामी बच्चाहरूले नयाँ दुनियाँको लागि उच्च पुरुषार्थ गर्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बुद्धिमा रहोस्, हाम्रो लागि नयाँ दुनियाँ स्थापना भइरहेको छ। यो दुःखको पुरानो दुनियाँ समाप्त भयो कि भयो, यो दुनियाँ बिल्कुल राम्रो लाग्नु हुँदैन। बाबा धारणा 1 मा हामीलाई बताउनुहुन्छ कि बुद्धिमा सदैव यो ज्ञान धारण गर्नु छ, स्मृति राख्नु छ कि हामी विशेष अब नयाँ दुनियाँमा जाँदैछौँ, किनकि हाम्रै लागि बाबाले नयाँ दुनियाँको स्थापना गरिरहनु भएको छ। यो पुरानो दुःखको दुनियाँलाई अब भुल्नु छ, किनकि यो अब विनाश हुँदैछ, विनाशलाई प्राप्त गर्दैछ भने यो दुनियाँलाई बिल्कुल भुल्नु छ। अलिकति पनि यो विनाशी दुनियाँतर्फ आफ्नो बुद्धिलाई आकर्षित गर्नु छैन। धारणा 2 मा जसरी बाबाले आफ्ना सबै कुरा एक्सचेन्ज गरिदिए त्यसैले त बुद्धि कहीँ गएन, त्यस्तै फलो फादर गर्नु छ। दिलमा केवल यही चाहना रहोस्, हामीले मनुष्यलाई देवता बनाउने सेवा गरौँ, यस वेश्यालयलाई शिवालय बनाऊ। धारणा 2 मा बाबा हामीलाई बताउनुहुन्छ जसरी ब्रह्मा बाबालाई त्यो नशा थियो उच्च पद प्राप्त गर्ने र त्यसको बदलामा विशेष आफूले तन मन धन बाबालाई अर्पण गर्नु छ भन्ने, भने त्यस्तै हामी बच्चाहरूले पनि फलो फादर गर्दै ब्रह्म बाबा समान हरेक कुरा आफ्नो साथमा भएको त्यो एक्सचेन्ज गर्नु छ, तब मात्रै हाम्रो बुद्धि कहीँ पनि अन्त भड्किँदैन। विशेष यही चाहना मनमा होस् कि हामीले मनुष्यबाट देवता हरेक आत्मालाई बनाउनु छ, यो विश्वलाई पावन बनाउनु छ, वेश्यालयबाट शिवालय बनाउनु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, मुरलीको साजद्वारा मायालाई समर्पण गराउने मास्टर मुरलीधर भव। मुरलीको साजद्वारा मायालाई समर्पण गराउने मास्टर मुरलीधर भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, मुरली त धेरै सुनेका छौ, अब यस्तो मुरलीधर बन जसबाट माया मुरलीको अगाडि समर्पण होस्। मुरलीको राजको साज यदि सदा बजाइरह्यो भने माया सदाको लागि समर्पण हुन्छ। मायाको मुख्य स्वरूप कारणको रूपमा आउँछ। जब मुरलीद्वारा कारणको निवारण मिल्छ तब माया सदाको लागि समाप्त हुन जान्छ। कारण खत्तम अर्थात् माया खत्तम। बाबा हामीलाई बताउँदै हुनुहुन्छ वरदानमा कि मुरली त हामी बच्चाहरूले धेरै सुनेको छौँ, तर मुरलीको त्यो स्वरूपलाई जब हामी धारणामा ल्याउँछौँ, मुरलीधर तब जब हामी बन्छौँ भने नै त्यस मुरलीको अगाडि माया पनि समर्पण हुन्छ। जब मुरलीको राजको साज हामी बजाइरहन्छौँ भने माया सदाको लागि समर्पण हुन जान्छ। माया आउने मुख्य कारण नै हो, मुख्य स्वरूप नै हो कारणको रूपबाट भने त्यसैले मुरलीको हरेक राजद्वारा कारणको निवारण जब हामी गर्छौँ भने तब माया सदाको लागि समाप्त हुन जान्छ र जब कारण समाप्त हुन्छ भने स्वतः नै माया पनि समाप्त हुन जान्छ।
स्लोगनमा बाबा भन्नुहुन्छ, अनुभवी स्वरूप बन्यो भने अनुहारबाट भाग्यको झलक देखिन्छ। अनुभवी स्वरूप बन्यो भने अनुहारबाट भाग्यको झलक देखिन्छ। जति हरेक ज्ञानको, योगको अनुभूति, धारणा स्वरूप जीवनको अनुभूति र सेवाको अनुभूति हामी आफ्नो जीवनमा धारण गर्छौँ, त्यो गर्ने गर्छौँ, अनुभव गर्छौँ भने स्वतः नै भाग्यको रेखा हाम्रो अनुहारमा त्यो चम्किन जान्छ। स्वतः नै भाग्यको झलक हामीले आफ्नो अनुहारबाट हरेक आत्मालाई देखाउन सक्छौँ। त्यसैले मुख्य कुरा हो हरेक कुराको अनुभवी मूर्त बन्नु। ओम शान्ति।
माया की छाया से बचना जरा, इस